गत असार 27 गतेदेखि बाह्रबिसे तातोपानी सडक खण्डको 26 किलोमिटर सडकको विभिन्न स्थानमा गएको पहिरोका कारण न गाडी सञ्चालन हुन सकेको छ, न त यात्रुले सहज रूपमा पैदल हिँड्न नै पाएका छन्। सडक अवरुद्ध हुँदा दशैं तिहार पर्व लक्षित सामान, स्याउ लसुन जस्ता फलफूल र विभिन्न उद्योग निर्माणका सामान बोकेका कन्टेनर चीनको सिङ्गार्चे, ल्हासा र न्यालम लगायतका सहरमा करिब 500 कन्टेनर र नेपालपट्टि कोदारीमाथि 46 कन्टेनरमा करिब 20 अर्बभन्दा बढी रुपैयाँको सामान रोकिएका छन्। लामो समयसम्म सडक खुल्न नसकेकाले व्यवसायको लगानी थप जोखिममा पर्ने भएको छ।
तातोपानी र चाइनिज बोर्डरमा हाम्रो एकदमै अहिले समस्या देखिरहेछ, किनकि त्यहाँ बाटो बिग्रिरहेछ, त्यहाँ डाइभर्ट गर्ने पनि जस्तो कुरा आइरहेछ कि त्यहाँबाट होइन रसुवाबाट ल्याउनुहोस्। बट यो एकदमै प्रशासनले यो एकदमै सम्झिने कुरा हो। प्राइभेट सेक्टर जति पनि प्रभावकारी भएर पनि प्रोएक्टिभ भएर पनि अगाडि बढ्यो भने बरु तपाईँको पूर्वाधारको व्यवस्था मिले छैन भने त हाम्रो आजको जस्तो सिचुएसन हुन्छ। हाम्रो अटो सो आइसक्यो, धेरै जसो हाम्रो ब्रान्ड्सको अहिले गाडी चाइना बोर्डरमा अड्किरहेछ।
भोटेकोशीको लार्चामा रहेको भन्सार कार्यालयको माथिल्लो भागको पहाडबाट लगातार झरेको ठूला ढुङ्गासहितको सुक्खा पहिरोले तातोपानी भन्सार यार्ड, गोदाम, भन्सार कार्यालयको भवन, आवास क्षेत्र र सशस्त्र प्रहरीको बोर्डर बीओपीमा पनि क्षति पुगेको छ।
तातोपानी नाका अहिले जब तीन ठाउँ चाहिँ धेरै ठुलो पहिरो गएको छ। तातोपानीको चाहिँ इको रिसोर्ट र त्योभन्दा माथि बोर्डरमै भनौँ र सँगसँगै डाक्लाङमा भएको चाहिँ ठुलो पहिरोले गर्दा अहिले चाइनासँग व्यापार गर्ने व्यवसायहरू चाहिँ एकदम मारमा परेको छ। सँगसँगै रसुवा पनि अहिले नाका बन्दै छ। रसुवामा पनि ठुलो पहिरोहरू ठाउँ ठाउँमा गएको छ।
यसरी जताततैको जोखिमका कारण वर्षेनी 25 देखि 30 अर्ब राजस्व सङ्कलन हुने तातोपानी नाकाबाट आयात पूर्ण रूपमा ठप्प हुँदा नेपाल मात्र होइन, चीनतर्फका गोदाम र सडकमा रोकिएका मालवस्तु पनि नेपाल भित्रिन नसक्दा व्यवसायी चिन्तामा छन्। डाक्लाङमाथिको पन्थली बस्तीका 42 र इको क्षेत्रमा गएको पहिरोले 65 देखि 70 घरधुरी जोखिममा परेका छन्।
यो बाटोको पनि ठुलै समस्या छ। यसमा चाहिँ राज्यले दीर्घकालीन रूपमा अब यो पहिरोलाई कसरी रोकथाम भन्ने विषयमा चाहिँ नलागेसम्म अब अर्को वर्षबाट यहाँका स्थानीय बासिन्दाहरूले पनि यहाँनिर अब बाटो खोल्न दिने अवस्था छैन।
यस क्षेत्रमा सडक डिभिजन कार्यालय चरीकोट मार्फत सडक मर्मतका लागि गत आर्थिक वर्षमै टेन्डर आह्वान गरी काम समेत सुरु गरिएको थियो। तर सरकारले उक्त सडक चीन सरकारले निर्माण गर्ने भन्दै गत वैशाखमा नेपाली ठेकेदार कम्पनीसँगको ठेक्का सम्झौता रद्द गरेको थियो। 48 करोड 49 लाख रुपैयाँमा ठेक्का सम्झौता भएको उक्त काम रद्द गरे बापत सरकारले ठेकेदार कम्पनीलाई 54 लाख रुपैयाँ भुक्तानी समेत गरिसकेको छ। अब बर्खायाम सकिए लगत्तै चिनिया निर्माण कम्पनी तातोपानी आएर पहिरो नियन्त्रण तथा सडक मर्मतको काम सुरु गर्ने सरकारी तयारी छ। त्यसअघि विज्ञ टोली तातोपानी पठाएर पहिरो प्रभावित क्षेत्रको प्राविधिक अध्ययन गराउने तयारी समेत सरकारले गरेको छ।
आगामी वर्षको बर्सातसम्म चाहिँ यो स्थायी समाधानको हिसाबले चाहिँ अगाडि बढ्छ। अहिलेलाई चाहिँ मास मुभमेन्ट भइरहेको, पहिरो चाहिँ निरन्तर गइरहेको, तल भोटेकोशीको किनारदेखि नै नदीले काटेको र माथि बस्ती जोखिममा परेको हुनाले यो सबैभन्दा पहिला बस्तीहरूलाई कसरी सुरक्षित गर्ने, त्यसमा एक्सपर्टहरूको टिमले काम गर्ने र त्यसपछि चाहिँ सडक सुचारू गर्ने भन्ने हिसाबले अस्तिको अन्डरस्ट्यान्डिङ पनि भएको छ। त्यो अनुसार सडक विभागले एउटा टिम गठन गरेको छ। त्यसको अध्ययन पश्चात काम अगाडि बढ्ला।
तातोपानी भन्सार कार्यालयले चालु आर्थिक वर्षका लागि 25 अर्ब 25 करोड राजस्व सङ्कलनको लक्ष्य राखेको नाका 3 सातादेखि सुनसान छ। साउनमा मात्रै करिब 1 अर्ब 80 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो, तर सडक बन्द भएपछि लक्ष्य नै प्रभावित भएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तातोपानी, सिन्धुपाल्चोक।